1 बजे। टक्का ल्याउनु भयो? ललनले सोध्छ। बल्ल याद आउँछ घुर्नालाई। पैसाको कुरा उसको ख्यालबाट हटिसकेछ। उसले ब्याकप्याकको चेन खोल्छ। पर्चाको बुक तलबाट नोटको मुठ्ठा झिक्छ र भन्छ, पुरै 60,000 छ। ललनले नोटको मुठ्ठा लिएर रामातिर तेर्स्याउँछ। त्यतिका पैसा दिनु परेकाले चित्त बुझेको छैन घुर्नालाई। उही हाल ललनको पनि छ। मागे भन्दा कम पैसा पाउँदा ललनको पनि खासै चित्त कहाँ बुझेको छ र। त्यही भएर होला ललनले नोटको मुठातिर हेर्दै नहेरी रामातिर तेर्साइहालेको। घुर्ना भित्रभित्रै मुरमुरिन्छ, सार कार कौवा बलुवा गएर हतियार लिइदिएको बिर्स्यो। बोलेरोको इन्जिनमा फिट गरेर हतियारलाई कसरी सीमा कटाएको पनि बिर्स्यो। भन्टाबारी वारी र पारी गाउँको क्यारियरहरूसित सेटिङ मिलाइदिएको पनि बिर्स्यो होला। यत्रै सिती घुर्ना बतारियो। यस्ताहरूसित एकपटक काम गरेर पुग्यो। फेरि यसपछि दलित प्यान्थर मोर्चालाई कसैसित सहकार्य गर्नु नै किन पर्यो? खालि आजको काम सफल भइदियोस्। तर आजको काम सफल हुन योजना टाकटुक मिलिसक्यो होला त। घुर्ना त्यति ढुक्क हुन सकेको छैन। ललन नै अस्थिर जस्तो देखेपछि कसरी ढुक्क हुनु? योजनाबारे सोध्न घुर्ना तम्सिन्छ, तर ललन नम्बर डायल गरिराखेको छ अघि फोन आएको नम्बरमा। त्यसपछि ऊ असैसित कुरा गर्न भनी बाहिरिन्छ। यो योजनामा असैको मद्दत लिएको घुर्नालाई ठिक लागिरहेको छैन। गहिरिएर सोच्यो कि शङ्काका तन्तुहरू सलबलाउन थाल्छन्। कता के नमिले जस्तो, असुरक्षित जस्तो, कस्तो कस्तो हुन्छ। त्यसैले असैलाई डायल गरेर ललन बाहिरिँदा घुर्नाले कान उतै लगाउँछ। तर यसपालि ललन कुरा गर्दै मासतिर उक्लिएको जस्तो लाग्छ र कुराकानीको गुनगुन ठ्याम्मै सुनिन्न। कोठामा बाँकी हुन्छन् घुर्ना र रामा। रामा पैसा गन्दैछ। पैसाको मुठा आधाउधी हुँदा गन्ती गडबडिन्छ। गर्दै रामा सुरुदेखि गर्न थाल्छ। उसको ओठ यन्त्रवत चलेको चले हुन्छ फेरिबाट। यही पैसाको मुठा रामाले गनिराखे जस्तै गन्न उसलाई कति दिन लाग्यो। सम्झिनै नचाहने मुत्नी काण्डपछिको सकस लाग्दा दिनहरूले घुर्नालाई न्याके जस्तो हुन्छ। जति बेला त्यो पैसा फौलादबाट थुतेपछि घुर्नाले एक फेर पनि नहेरी त्यत्तिकै राखेको थियो। निलो प्लास्टिकको पोलिथिनमा गुटमुट्याएको पैसा उसलाई हेर्न पनि मन थिएन। देख्यो कि मुत्नी वनको सनसनाउँदो सन्नाटाले छोप्थ्यो। त्यो घटनापछि उसले पैसाको पोलिथिन छठुलाई नै जिम्मा लगाइदिएको थियो। हुनुपर्ने रकम 2 लाख थियो, जुन फौलादले लिएर फरार भएको थियो। तर फौलादले त्यसबाट 15,000 झिकिसकेको थियो र बाँकी रहेको थियो 1,85,000। तैपनि छठुले पैसा गन्न अबेर गरेन। के थाहा त्योभन्दा बेसी नै निकालेको होस्। पैसा गन्दा भने 1,85,000 नै पाइयो। त्यतिन्जेल पनि घुर्नाले हेर्नै चाहेन त्यो निलो पोलिथिनतिर। त्यो त काठमाडौँका लागि बम बनाउन भनेर घुर्नाले पैसा झिकेर पहिलाचोटि गनेको। पोलिथिनको पैसा गनिसकेपछि घुर्नाका लागि त्यो पैसा सामान्य हुँदै आयो। मानौ लाटिएको मनले कोल्टो फेर्यो। बोझिलो सुस्केरा छातीबाट निस्क्यो। लाग्यो घुर्नाको गएको सातो बल्ल फर्क्यो। ग्लानी र पश्चाताप पनि केही मत्थर भयो, केही मात्र भए पनि मैलिएको मन सँगसँगै बाँच्न थाल्यो घुर्ना। र काठमाडौँ आउँदा पैसाको मुठाबाट फेरि पैसा झिक्दा उसलाई एउटै कुराको मात्र टन्टा भइराखेको थियो। ललनलाई 60,000 दिनु नपरे पनि हुन्थ्यो। 60,000 फेरि किन दिनु पर्यो? छठु बाघीले पनि सोधेको थियो घुर्नालाई। 3वटा टाइम बम बनाउन 82,000 खर्च भइसकेको थियो। त्यति बेला घुर्नाले छठुलाई त्यही भन्यो जुन ललनले उसलाई भनेको थियो। सुनेर छठुको डेढो आँखाको नानी टक्क जम्यो। आफूलाई हेरेको हो कि अन्त हेरेको छुट्याउनै नसकिने गरी। छठुलाई फिटिक्कै चित्त बुझेन। बुझोस् पनि कसरी? उनीहरूले योजना बनाइसकेका थिए। बाँकीको रकमले 1000 सदस्यता रसिद छाप्ने र 4वटा सुतली बम बनाउने, किनकि बम विस्फोट लगत्तै समूहको नाम सार्वजनिक भएपछि यति त चाहिन्थ्यो नै। तर घुर्नाले त्यतापट्टि आँखा छिम्लिदियो। मागिएको रकमको अल्झोले अगाडि बढिसकेको योजनाबाट पछि हट्न सकिँदैन थियो। त्यसैले आफूले गरेको निर्णयको बचाउमा घुर्नाले भन्यो, धमाका पहिला भइजाओस् अनि देख्नु, दलित प्यान्थरको नाम एकै झड्कामा लाइटमा आउनेछ। उसको बाद चन्दाको पुर्जी काटेर त्यति पैसा खटाखट नउठे तौ भन्नु। यसरी नै घुर्नाले आफूलाई थुमथुमाएको थियो र छठुले पनि चित्त बुझाउनु परेको थियो। त्यसैले उसले दिएको पैसा गनिराखेको रामातिर हेर्दै घुर्नाले मन अमिल्याउँछ। उसको कानमा भने सुसाइरहन्छ पैसाको गन्ती एकनासले। 30, 31, 32। प्लान पुरै 80,000। तेस्रो पटकको भेटमा ललनले घुर्नासित मागेको रकम यति विधि थियो। घुर्नालाई उठ्नु रिस उठेको थियो। मधेस जनतान्त्रिक सेनासितको सहकार्यमा घुर्ना ललनहरूसित मिसिएको मात्र के थियो? ललनले एकपछि अर्का शर्तहरू थोपर्दै जान थाल्यो। हतियारको एजेन्ट र सप्तरी नाकाबाट हतियार ल्याउने च्यानल मिलाइदिनुसम्म त ठिकै थियो। थप 80,000 पनि चाहियो भन्न थाल्यो। अनि उठ्दैन रिस। घुर्नाहरूसित बाँकी बचेको रकम 1 लाख चान्चुन मात्र थियो। त्यति पैसाले उनीहरू आफ्नै योजना बुन्दै थिए, तर 80,000 दिँदा ढाड भाँचिने पक्का थियो। त्यसैले घुर्नाले सिधै सोध्यो, किन चाहियो त्यत्रो रकम? ललनले प्लान भन्यो, विस्फोटको 3 दिन अघि बम बनाउने मसला काठमाडौँ छिराउने।
चन्द्रनिगाहपुरबाट मुरैका बोरा ओसार्ने ट्रकमा र त्यसका लागि ट्रक ड्राइभरसँग साँठगाँठ मिलिसकेको ललनले भन्यो। जसअनुसार राजमार्गको भात खाने ठाउँमा ट्रक रोक्दा 3टा मुरैका बोरा अनलोड गर्ने अनि त्यसको सट्टामा बमको मसला लुकाएर राखेको मुरैका बोराहरू लोड गर्ने। अर्को दिन ती बोराहरू कालीमाटीको गोदाममा अनलोड हुनेछन्। त्यही राति गएर सामान ल्याउने। त्यसपछि रामाले डेरा लिएको कोठामा ऊ र रामा मिलेर बम तयार गर्ने अनि भोलिपल्ट 3 भिन्न भिन्न ठाउँमा टाइम बम पड्काउने। घुर्नाले यसपालि थाहा पायो विस्फोट हुन गइराखेको दिन भदौ 10 गते, ठ्याक्कै 16 दिनपछि। यति भनेर उत्साहित हुनुपर्ने हो ललन, उसको स्वभाव बुझ्दा, तर सुस्ताएको स्वरमा भन्न थाल्यो, अब राजधानीमा बम पड्काउनेवाला बात पटक्क पड्काए जस्तो थोरै हो। सबसे पहिला बम बनाउने मसला थानकोटबाट तपाउनु पर्यो, विश्वासिलो मान्छेको आडमा कोठा लिनु पर्यो, पड्काउने ठाउँको सुरक्षाको बारेमा पत्ता लगाउनु पर्यो अनि लास्टमा काठमाडौँबाट सही सलामत फर्किन रास्ता पनि साफ हुनु पर्यो, हो कि होइन? भएको कुरा हो भन्नै पर्यो घुर्नाले। त उहाँको पुलिसवालासित सेटिङ नगरी कसरी हुन्छ? उसको कुरा सकारेर घुर्नाले होमा हो मिलाउनै सकेन। पुलिसलाई मिलाउने योजना उसलाई पेचिलो लाग्यो। खै कसरी विश्वास गर्न सकेको हो ललनले? आलो काँचोपन भन्ने कि दुस्साहस, जे भने पनि कुरो अघि बढिसकेको रहेछ। उसले फेरि भन्यो, मैले उता सरुवा भएको हाम्रैतिरको असैलाई मिलाएछु, ब्रिजेश अधिकारी। उसैले हामीलाई मद्दत गर्छ, तर त्यसको लागि मोटा रकम मागिरहेछ, पुराका पुरा 2 लाख। घुर्नाले बुझ्यो, कञ्चत तन्किन थाल्यो उसको, तैपनि ललनलाई सुनिरह्यो। बहुत मुस्किलले 1.60मा मनाएछु, तपाईँको समूहबाट 80 भयो भने बाँकीको 80 हाम्रो हिस्सामा परिहाल्छ। घुर्नाबाट कञ्चत थिचुकी कपाल कन्याउँ चाहिँ भयो। नाइनास्ती गर्न नसकिने परिस्थिति आइलागेकाले र भनेको जति रकम दिन गाह्रो भइराखेकाले पनि अब के गर्दा कुरा सल्टिएला। कोशीको पश्चिमी नहरतिर हेर्दै टोलाउन थाल्यो घुर्ना। जसरी ललन दक्षिणमा देखिएको गोबरगढातिर हेर्दै बसेको थियो, काँधमा हालेको खैरो धारीवाल गम्छाले छिनछिनमा घिस्रो पुस्दै। यसपालि उनीहरूको भेट जोगनिया 2 को सखरदही टोलमा भएको थियो। हुन त घुर्नाले भारदहको पोर्ता हात चोकमा बसेर बातचित गरौँला भनेको थियो ललनले फोन गर्दा, तर घुर्नाले अन्तिम समयमा आएर ठाउँ फेर्नु पर्यो, किनभने ललनसित भारदहमा भेट्ने पक्का भएपछि घुर्नालाई वारी गोबरगढामा खबर आयो। पारी भारदहमा एक हप्ता अघि साँझपख मोटरसाइकलमा आएका दुईजना केटाले उसको बारे सोधखोज गरेका थिए रे। अरू को हुन्थे, सुर्जा समूहका रुसनका गुटका केटाहरू बाहेक। त्यसैले घुर्ना त्यहाँ देखा नपर्ने भयो। ऊ सिधै सखरदही पुग्यो र ललन भारदह आइपुगेपछि गुल्टेनले उनलाई जोगिनियाको सखरदहीमा लिएर आयो, उसको आफ्नै झुपडीमा। ऊ छठुकै मान्छे थियो। गुल्टेन नाई ठाकुरको झुपडी कोशीको पश्चिम नहर छेउमा थियो। कोशीको पश्चिमी बाँधमा बनेको पक्की सडकको देब्रेतिर। कोशी बढ्दा बहाव यहाँसम्म उक्लिँदै फराल्दै आइपुग्थ्यो। तैपनि सुकुम्बासी गुल्टेन बाँधसित चेपिएर मन दह्रो गरी लालाबालासित फैलिएर बसेको थियो। त्यही झुपडीको पिछवाडको आँगनमा बसिराखेका थिए घुर्ना र ललन, जहाँबाट देखिराखेको थियो सप्तरीको भागमा पर्ने कोशीको साम्राज्य। पिछवाडको ठिक अघिल्तिर पानी जमेको तलाउ जत्रै गड्डा थियो, जहाँ जलकुम्बी झारको आबादी थियो। गड्डाको बिचौबिच जलकुम्बी बाक्लिएको ठाउँमा काम नलाग्ने डुङ्गाहरू घोप्टो उत्तानो परेका थिए, धुनमुनिएका जड्या जस्ता। जलकुम्बीले ढाकिएका गड्डा बाँध छेउछाउ मात्रै देखिन्थे। बाँकी ठाउँमा घाँसे मैदान लमतन्न फैलिएको थियो कोशीको बगरसम्म। असार साउनमा त्यही मैदान नदीले ढाकिएको हुन्थ्यो, तर अरू बेला त्यो मैदान चरीचरन हुने गर्थ्यो गाउँलेहरूका लागि। घुर्नाहरू बसेको आँगनबाट गोबर गड्डाको फैलाव देख्न सकिन्थ्यो। मध्य दिनमा गोबर गड्डातिर हेर्दा आँखै तिर्मिराउँथ्यो, तैपनि नदीको बीच बनेको भङ्गालोलाई ललनले एकनासले हेरिराखेको थियो। हामीलाई पुलिसवालाको जरुरत कति छ? अघिदेखि घोत्लिराखेको घुर्ना बोल्यो। बहुतै, ललनले फ्यात्तै जवाफ दियो। मानौ ऊ अघिदेखि त्यही भन्न पर्खिराखेको थियो। उसको स्वरमा झिझियाहट पनि थपिएको थियो। पड्काउने ठाउँको सेक्युरिटी र त्यहाँको आनाजाना कस्तो छ? ऊ बिना पत्ता कसरी चल्छ? फेरि थानकोटबाट बिना चुचा माल तपाउने कुरा पनि छ। 100% काम वारपार गर्नु छ भने ऊ नभई हुँदैन। बुझ्नु भएन के? घुर्नाले मात्र बुझेर के गर्नु, ललनले पनि त उसको बाध्यता बुझिदिनु पर्यो। तर अब भूमिका बाँधेर गोलो बाटुलो कुरा गरेर होइन, सिधा सिधा भनेर मामिला सल्टिन्छ जस्तो लाग्यो घुर्नालाई। 80,000 भारी परिहाल्छ हामीलाई। सामान वामान बनाउने 82,000 खर्च भइसक्यो। हेर्नुहोस्, तपाईँको 82,000 लागेछ भने मेरो पनि यहाँ से काठमाडौँ तकको प्लानिङमा त्योभन्दा ज्यादा पैसा भइसक्यो। अब यो पुलिसवालाको डिमान्ड आइहाल्यो, त्यसको जिम्मेवारी मैले उठाउनु पर्यो कि नै? साफ साफ भन्यो ललनले पनि। वीरपुरमा पुलिसवालाको डिमान्डको बातै थिएन, रुखिँदै घुर्नाले भन्यो। पुलिस र आर्मीको अपरेसन जस्तो हुँदैन यो हिट एन्ड रनवालाको प्लानिङ, बुझ्नु भएन के?
ललनले भन्यो, कि पहिले सब प्लान बनिजाओस् खटाखट र प्लानिङ अनुसारको काम पनि भइहालोस् फटाफट। दाउ हेरेर प्लान चेन्ज गर्दै जानुपर्छ। त्यसैले फट्ने समयको 5 मिनट अगाडि पनि चेन्ज हुन सक्छ हामीहरूको प्लान, त्यसका लागि पनि तयार हुनुपर्छ। त्यसपछि स्वरको धार फेर्दै उसले भन्यो, फेरि वीरपुरमा भेट हुँदा प्लानिङ यति आगे बढेकै थिएन त भन्थ्यौँ कसरी? सुकर गर्नुहोस् कि यही बेला पुलिसको मान्छे पनि भेटिहाल्यो, नत्र त पत्तामा जान लिएर जोखिम मोल्नु पर्थ्यो। तर घुर्नाको मुहारमा रत्तीभर पनि असर देखिएन ललनको सुकर गर्नुहोस्को। ऊ जड भएर चुपचाप बसिराख्यो, गुत्थिएको जस्तो, एकदम चुपचाप, कुनै बेला पनि सन्किएर हिँडिदेला कि जस्तो। स्थितिले मोडिने ठाउँ नभेटेपछि ललन नै थोरै दोब्रियो। अच्छा त कतिसम्म दिन सक्नुहुन्छ? त्यस्तै 60,000सम्म। अरे 70 गर्नुहोस्, ज्यादा भइहाल्छ हामी जस्तो। मेरो मतलब धेरै समय नै नभएको छ हाम्रो समूह खुलेको, बुझ्नुहोस् न त्रिकालजी। समूह नै भन्न नमिल्ने समूह अध्यक्षको लघुता भाषासित जुझ्दै घुर्नाले भन्यो। ठिक छ, 60,000 सही, मन मार्दै ललनले भन्यो। 80,000को गाँठो फुक्न त फुक्यो, तर दुवैलाई चित्त नबुझेकाले मनमा परेको गाँठो जस्ताको तस्तै रह्यो। धुम्मिएका घुर्ना र ललनको ध्यान गुल्टेनले तान्यो। झोपडीको पिछवाडको ढोकामा उभिएको थियो गुल्टेन ठाकुर, स्टिलको रित्तो जग लिएर। उसका लालाबाल ढोकाबाट टाउको तुस्सुक्क निकालेर उनीहरूतिर हेर्दै थिए, एक अर्कालाई घचेटा घचेट गर्दै। घुर्नाले टाउकाको इसाराले गुल्टेनलाई के भयो भनेर सोध्यो। गुल्टेनले पानी ल्याइदिउँ भनेर रित्तो जग देखायो। घुर्नाले हुन्छ भन्यो। कुचिएको स्टिलको जगमा गुल्टेनले पानी लिएर आयो, भिजेका हात र कुइनाबाट पानी चुहाउँदै। उसले हतारमै कमिज उनेकाले होला ताक तलमाथि परेका थिए र कमिजभित्रबाट गेरुवा रङको बोलबमको गन्जी च्याइराखेको थियो। सामूहिक सम्झौता भए जस्तो गाउँतिर प्राय बच्चा र लोग्ने मान्छेहरूले बोलबमकै गन्जी सिउरिएका हुन्थे, तर गुल्टेनलाई पछ्याउँदै आइराखेका दुईजना भुराका आङमा भने बोलबमको बोलवाला थिएन, नाङ्गै थिए। बेलुनमा हावा भरिएको जस्तो पेट तुन्निएका थिए दुवैका, फुके नाच्दै तुन्निएका पेट। र तुन्निएको पेटको ठिक तलतिर कालो कन्दनी कसिएको थियो छुनछुनिया सहितको। गुल्टेनले ती दुई भुरालाई धपाउँदै पानीको जग घुर्नालाई थमायो। अनि के खुवाउँ के भनौँ भएर होला गुल्टेनलाई एकाएक पान खाने भनेर पो सोध्यो। ललनले खान्न भनेपछि घुर्नाले पनि खाँदिन भन्यो। त्यसपछि गुल्टेनले ती दुवै भुरालाई धपाउँदै लग्यो, खोरबाट छुटेका भेडा बाख्रालाई खोरमै हुले जस्तो। पानी चिसो र तिखर थियो, खाइ नै रौँ लाग्ने खालको। रापिलो घामले तत्तिराखेका आँखा र पोलिराखेको थाप्लो सरर शीतल भयो। पहिला त ललनले एक घुटको पानी मुखमा खन्याएर घुर्नातिर जग थमाएको थियो, तर जब उसले पानीको घुटको निल्यो, घुर्नालाई दिन लागेको जग नदिकन आफूसितै राख्यो र ठाडो घाँटी लाएर कल कल गर्दै पानी खायो। ललनले सोच्यो होला मधेसको अरू ठाउँको पानी जस्तो खल्लो र मनतातो होला। उसलाई के थाहा कोशीको बगरमा बोरिङ गरिएको पानीको स्वाद, झन् कोशी ब्यारेजनिरको पानी फ्रिजकै जस्तो पो हुन्छ। चिसो पानीले शीतल भएर होला ललनको मुहारबाट थुस्स परेको भाव निख्रिन थाल्यो र स्फूर्ति भरिएको जाँगरमा सोध्यो, अब आगेको बात गरौँ। यहाँ इकट्ठा गरेको बम बनाउने मसला चन्द्रनिगाहसम्म पुर्याउन हामीले कहाँबाट सामान उठाउने? हनुमान नगर, यहाँबाट अलि भित्र पर्छ, वहीँ ठिक रहन्छ, घुर्नाले भन्यो। सुरक्षाकर्मी र सुर्जा समूहका केटाहरूलाई ध्यानमा राखेर। अनि केमा लिन आउनुहुन्छ? 4 जिल्ला हो पार गर्नुपर्ने, मोटरसाइकलै जल्दी हुन्छ। त्यसपछि ललनले सोध्यो, यो भन्नुहोस् तपाईँको तर्फबाट काठमाडौँमा को को हुन्छ? घुर्नालाई यसबारे दोधार भइराखेको थियो, छठुलाई सँग लगु कि नलगु भनेर। त्यसैले भन्यो, वही सोचिरहेछु, हेरौँ के हुन्छ। हाम्रो तर्फबाट तपाईँसित विक्रान्त हुन्छ, ललनले भन्यो। बम बनाउँदा विक्रान्तले तपाईँलाई हात बटाउने हिसाबले मैले भनेको। घुर्नाले ठिक छ भन्यो। मेरो खयालमा विक्रान्तले हात दिने भएपछि तपाईँलाई अरू कोही चाहिँदैन। यस्तो योजनामा टिमलाई जहाँ तक चुस्त राख्दा बढिया हुन्छ, ललनले मिलाएर भन्यो। मेरो मान्नुहुन्छ भने तपाईँ अकेलै आउँदा ठिक रहन्छ, खर्चा र सुरक्षाका हिसाबले। रुमलिए चाहिँ घुर्नाले टाउको हल्लायो। अनि दोस्रा कुरा, ललनले भन्यो, हामी सबै अलग अलग बस्नुपर्छ। मानिलिनुहोस् उपर निचे भइहाल्यो रे तैपनि सबका सब फस्दैनौँ, बुझ्नु भएन के? हाम्रो अरू 4 जना केटा थमेलमा यहाँ उहाँ गरेर बसिहाल्छन्। विक्रान्त चाहिँ 1.5 हप्ता अगाडि पुगिराख्छ। पड्काउने 2 दिन अगाडि उदर पुग्दा उसैले तपाईँलाई कलङ्कीमा भेट्छ। त्यहीँबाट तपाईँ र विक्रान्त उसले लिएको कोठामा गइहाल्नुहोला र त्यही रात बनाई बनाई अर्को दिन तपाईँ होटेलमा सर्नुहोला, किनभने दोस्रा दिन उसले त्यो कोठा छोड्नुपर्छ। योजनाअनुसार आफूलाई काठमाडौँमा कल्पना गर्दै घुर्नाले सोध्यो, यही हो पक्का? आज तक फटाउने कहाँ कहाँ हो? घुर्नाले सोध्यो। यति टाइमसम्म त फिक्स भइसक्यो होला। वीरपुरमा सोद्धा ललनले पक्का भएको छैन भनेको थियो। अरू होइन, घुर्नालाई एउटै कुराको सुर्ता थियो। ललनको समूहले गौर र चन्द्रनिगाहपुरमा जथाभावी बम राखेर आतङ्क मचाएकाले त्यही दोहोरिने हो कि भन्ने संशय भइराखेको थियो। आफू आफूमा सल्लाह गर्दै जहाँ पाए त्यहीँ पड्काइदिए भने। अहिले फाइनल भएको छैन, असैसित सेटिङ मिलेपछि हुन्छ, सामान्य गरी भन्यो ललनले। यसरी बहुत देर भइहाल्छ।
ललनले ढिलो हुँदैन भनेर सम्झाउन खोज्यो। घुर्नालाई सुनिरहने धैर्य भएन र नहिचकिचाई भन्यो, हेर्नुहोस्, सबसे ज्यादा जरुरी नै यही हो। यसमा पहिला क्लियर भइहाल्नुपर्छ। हामीले जहाँ जहाँ पड्काउँछौँ त्यसैले हाम्रो वजन देखिन्छ बादमा। बेहिसाबसे जहाँ पायो वहीँ पड्काउन जसले पनि सक्छ। वही भएर पहिला सिरियसली छलफल गरौँ। केही भन्नुको सट्टा ललनले पाइन्टको खल्तीबाट गुट्खा निकाल्यो। पुरिया च्यातेर मुखमा ग्वाम्मै खन्यायो। कर्याम कर्याम सुपारी चपाइराख्दा दारा किते झैँ देखिने च्यापुमा उसको पारा देख्न सकिन्थ्यो, उसको असजिलो देख्न सकिन्थ्यो। घुर्नाबाट नजर हटाएर आँखा कता कता अल्झिराखेको चालामा घुर्नाको रवैया उसलाई एक छेउ पनि निको लागेन। कुराकानीमा ललनले साथीहरूसँगको सल्लाह भन्ने गरे पनि आफ्नो समयमा ऊ एक्लैले निर्णय गर्थ्यो। अनि अहिले आएर घुर्नाले छलफल गरौँ भन्दा ललनलाई कसरी पचोस्? आफ्नो योजनामा मिसिन आउने ऊ, त्यसमाथि अक्कल थोपरिने पनि उही। तर घुर्नालाई आफ्नै चासो परिराखेको थियो। ललनमा आएको उतार चढाव केलाउने शुद्धि कहाँबाट रहोस्, उसले भन्यो। मैले भनिरहेको राज्यलाई च्यालेन्ज गर्न सिंहदरबार जस्तो जग्गामा हान्नुपर्छ र अर्को चाहे जुनसुकै एक निजी बैङ्कलाई टार्गेट गरौँ। ब्याङ्कमा हान्दा बादमा चन्दा उठाउन सजिलो हुन्छ। गुटखाले रमरम बनाउँदै जाँदा ललनको अहम केही नुहियो। यसपालि आफ्नो अध्यक्षपन खुम्च्याउन जरुरी सम्झ्यो सायद। मुखमा जम्मा भएको पिक उसले घाँटी तन्काएर पुरै थुक्यो। गम्छाको फेरले मुख पुछ्दै उसले भन्यो, हामीले पनि कहाँ नाइ भन्दैछौँ, मगर यस्तो ठाउँमा टार्गेट गर्दा बडा होसियार हुनुपर्छ। गर्दनमा चाकु राखेर काम गरे जस्तै हो। थोडा इधर उधर भयो भने हलालै सम्झ्यो। वही भएर असैलाई इन्तजार गरेको। लावारिस ठाउँमा बम राखेर जहाँ पनि पड्काउन सकिन्छ। आखिरमा चन्द्रनिगाहपुरको चार चार ठाउँमा त्यसरी फटाएकै हो। म भन्दैछु प्यान्थरजी, त्यो मामिलामा फिकर नलिनुस्। पड्काउने एक दुई दिन पहिले फाइनल भइहाल्छ। वीरपुरमा सोद्धा पनि ललनले पक्का भएको छैन भन्थ्यो। अहिले नि त्यही भन्दैछ। यतिन्जेल पड्काउने ठाउँको निधो भइसकेको हुनुपर्थ्यो होइन र? ललनको कुरामा खासै ढुक्क हुन सकेन घुर्ना। के कसो हुन थाल्यो। भए पनि ललनलाई भर गर्नै पर्यो। विकल्प भए पो मात्र पहिलाको जस्तो जथाभावीपन नदोहोरियोस्, नत्र उनीहरूको साथमा लागेर उसको पनि राजनीतिक उद्देश्य धमिलिनेछ। घुर्नाले त्यसपछि सोध्यो, 10 गते कय बजे पड्काउने? त्यो पनि पक्का छैन होला। त्यो कहाँ अहिले पत्ता हुन्छ, कहिले त भन्ने भावमा घुर्ना ट्वाल्ल परी ललनलाई हेऱ्यो अनि आफ्नो कुरामा जोड दिँदै भन्यो, बममा टाइम सेट गरेपछिको समय र ठाउँमा लगेर पड्काउने समय बिचको एक एक सेकेन्ड पनि हिसाब लगाउनुपर्छ। बिचमा इधर उधरको देरीले जे पनि हुनसक्छ। त्यसको लागि पनि पहिला यी ठिकठाक समय पत्ता हुनुपर्छ। फेरि तिनै बम एकैचोटि पड्काउने भनेको होइन? हो, सिर्फ एक दुई मिनटको फरकमा, ललनले भन्यो। तर कति बजेको सेट गर्ने हो वही दिन मात्र फिक्स हुन्छ। कोसिस हाम्रो एक हप्ता अगाडि फिक्स गर्नेछ, मिलेन भने त्यही दिन। वही दिन हो भने कमसेकम 3 घन्टा अगाडि पत्ता हुनु पर्यो। भइहाल्छ, विश्वासका साथ ललनले भन्यो। घुर्नाले उसको अनुहारमा हेऱ्यो, मानौ केही खोजिराखेको छ। उसको बोलीमा सुनिएको विश्वास आँखाले पनि देख्न चाहिरहेको छ। त्यसैले आशंकै आशंकामा भन्यो, हेर्नुहोस्, काठमाडौँको बाटो हो, देर सबेरको पनि हिसाब राख्नुपर्छ। उपर निचे केही भयो भने। मैले भन्दैछु नि पक्का, ललनले बिचैमा टोक्यो। अनि सुन्नुहोस्, जरुरी कुरा भन्न लागे ऊ देख्यो। त्यो दिन बममा टाइम सेट गर्ने काम विक्रान्तले गर्छ। विक्रान्तले? विक्रान्तले किन? घुर्नाले बुझ्न सकेन। बमको जानकार ऊ नै भएपछि अरूले त्यसमा छेडखानी गर्ने कुरै हुँदैन। ललनले त्यसो किन भन्यो? किनकि ललनले स्पष्ट गर्यो, बममा टाइम सेट गरेर ठाउँ ठाउँ पुर्याउने जिम्मा एकीलाई दिए भने काम फास्ट हुन्छ। होइन भने टाइम सेट नगरेसम्म तपाईँ त्यही एउटा कामको लागि विक्रान्तसित बँधिरहनुहुन्छ र ऊ पनि तपाईँसित। विक्रान्तले खुद गरे भने उसको टिम चुस्त भइहाल्छ। टिममा 4 जना मान्छे पहिलेदेखि छन्। तपाईँ एकजना थप्यो भने विक्रान्तसहित 6 जना भइहाल्छन्। त्यसपछि उसले पाको स्वरमा भन्यो, बस तपाईँले बम तयार पार्दा विक्रान्तलाई टाइम सेट गर्ने काममा पर्फेक्ट बनाउनु पर्यो। टिमलाई सानो बनाउने हिसाबले ललनको सोच मनासिब हो, तर विक्रान्त अर्थात् रामाले सक्ला त? घुर्ना उल्झनमा देखियो। खजमज रेखाहरू उसको निधारमा बन्न बन्न लागेको देखेर ललनले भनिहाल्यो, सक्छ उसले। त्यही भएर बम बनाउँदा तपाईँसित विक्रान्त पनि हुन्छ भनेको। हाम्रो सैन्य कमान्डरलाई उसैले हात बटाउने गर्थ्यो। गौर नगरपालिका भवनको पासमा पड्काएको कुकर बममा ब्याट्री जोड्ने काम उसैले गरेथ्यो। हाँ, एकबार सम्झाइदिनुपर्छ, भइहाल्छ। कुकर बम पड्काउन जान्नेले यो पनि सक्नुपर्ने हो, घुर्नाले सोच्यो। आखिर ब्याट्रीमा प्लस माइनस तार जोड्ने तरिका उही हो। टाइम बमको घडीमा जोड्ने दुईटा तारमध्ये एउटा उसले जोडिदिए अर्को कसो नसक्ला। यदि रामाले उसले सिकाएको टिप्न सक्यो भने त हो। घुर्नाको मन पुरै निश्चिन्त हुन सकेन र सम्झिन पुग्यो वीरपुरमा भेटेको रामालाई, जो एकदम कम बोल्थ्यो, अन्तर्मुखी स्वभावको रामा सहनी, दोहोरो कुरा बुझाउन पनि गाह्रो होला जस्तो मान्छे। त यो बात फिक्स भइहाल्यो, ठिक छ? घुर्नाले नसकारेको देखेर ललनले सोध्यो। ढुकचुकाउँदै भए पनि घुर्नाले सहमति दियो। अर्को बातमा पनि तपाईँ कन्फर्मै भइहाल्नुहोस्, धमाका 3 बजेको बादमा गर्ने हो।
ललनले भन्यो। उधर हङ्गामा चलिरहेको हुन्छ, इधर तपाईँहरू नाइट बसमा सत्त से कति हाल्नुहुन्छ? घुर्नाले नाइट बसमा नागढुङ्गा पारीका घुम्तीहरू कति राखेको कल्पना गर्यो, तर उसको दिमाग बोझिल भइरहेको थियो रामालाई पर्फेक्ट बनाउने जिम्मेवारीले। अब यो भन्नुहोस्, छाती तनक्क तन्काउँदै ललनले ढाड सिधा बनायो र कामकाजी लवजमा सोध्यो, पुलिसवालाले दिने तका कब तक इन्तजाम भइहाल्छ? 60,000को गाह्रोले घुर्नालाई फेरि थिच्न थाल्यो। उसित कस्तो डिल भएछ तपाईँको? गाह्रै गरी उसले सोध्यो। पुराका पुरा एकमुष्ट दिने कि कस्तो? पहिले आधा, उसको बादमा आधा। बादको आधा कब दिने सर्ट भएछ? काठमाडौँमा वही दिन, ललनले मुन्टो हलाउँदै भन्यो। धमाका हुने कुछ घन्टा अगाडि। सकेसम्म त्यत्रो पैसा दिनु नपरे पनि हुन्थ्यो भन्ने लागिरहेको थियो घुर्नालाई। अब भन्न लागेको कुरा सम्झिएर धकायो। कसरी लिने हो ललनले फेरि? ठाडो नसुनिने सक्दो प्रयास गर्दै उसले भन्यो, त पछिवाला हाम्रो भागमा राखिदिनुहोस्। चित्त नबुझ्दो अनुहार ललनले बनायो। आगे पछिको त बात हो, नदिने भनेको छैन। अहिले थोडा बुझ्नुहोस् न। यानि तपाईँले ल्याएर दिने पनि वही दिन? ललनका दुवै आँखीभौँ उचालिए। वही ठिक रहन्छ, बरोबर स्वरमा घुर्नाले भन्यो। काठमाडौँ वहीमा तपाईँलाई बुझाइहाल्छु। ललनले टाउको फरक्क फर्कायो र गोबरगढातिर हेर्न थाल्यो। एकछिनपछि घुर्नातिर फर्किँदा उसका ओठ चप्प ताँसिएका थिए, खामबन्दीको मुख जस्तो। च्यापु कसिएका थिए। नकार र सहमतिका शब्दहरू उमठिएर गाँठो परे जस्तो। एउटा चिसो आवाज घुर्नाले बोध गर्यो, अबको हरेक चाल फुकी फुकीकन राख्नुपर्नेछ।